क्वेसन नम्बर 22 को प्रश्न, प्याकेज डिल अन्तर्गत नेपालसँगै सदस्यता पाउने राष्ट्र कुन हो? ल भन्नुहोस् त। हिजो पढिसकेका छौँ, हिजो क्वेसनहरू नगरेका थियौँ होला सायद। ल यसको सही अप्सन श्रीलङ्का। नेपालसँगै सदस्यता पाउने आसियान राष्ट्रहरू कुन कुन हुन्? आसियान राष्ट्र मैले लेखाएँ कि लेखाएन हिजो? लेखाएको छैन भने पनि भन्नुहोस्। नेपालसँगै सदस्यता पाउने दुईटा राष्ट्र हुन्, थाहा छ भने भन्नुहोस् है। लाओस र कम्बोडिया होइन, लाओस र कम्बोडिया है आसियान राष्ट्रहरू जम्मा 16वटा प्याकेज डिलमा पाएका, जसमा चाहिँ श्रीलङ्का र नेपाल चार राष्ट्रबाट हो भने आसियान राष्ट्रहरू चाहिँ कम्बोडिया र लाओस हुन् है त। 24 नम्बर, नेपालले युएनको सदस्यताको लागि निवेदन कहिले दिएको? कहिले दिएको? कहिले दिएको साथीहरू ल भन्नुहोस् त, कहिले दिएको हो? 49 कति त? 49 कति हो? फेब्रुअरी 13 मा। अनि पाएको कहिले? 1955 डिसेम्बर 14 मा है। पाएको मिति एकदमै सम्झिनु होला, 1955 डिसेम्बर 14 मा पाएको सौर्य राष्ट्रले है त। ल 22 को चाहिँ ख, 22 को ख है, यहाँ एन्सर नआएन, तर 22 को ख है श्रीलङ्का, 22 को ख श्रीलङ्का भन्ने भाश्रीले के अरे नेश्री के नेपाल भनेको नेपाल र श्रीलङ्काले पाएको के त्यति बेला। ल सदस्यताको निवेदन दिँदाका प्रयोग गरिएको लिपि, सदस्यताको निवेदन अथवा सदस्यता लिनको लागि निवेदन दिएको थियो त्यति बेला चाहिँ लिपि कुन लिपिमा लेखेको थियो त? रञ्जना। ठिक छ, धेरैले मिलाउनु भएको छ। नेक्स्ट क्वेसन, निवेदन दिने व्यक्ति को हुन्? भन्नुहोस् त, निवेदन दिने व्यक्ति को हुन् त? ल निवेदन दिने व्यक्ति को हुन् त? पदम बहादुर है छेत्री। निवेदन दिँदाका नेपालका प्रमुख को थिए? भन्नुहोस् त, निवेदन दिँदा नेपालका प्रमुख को थिए? मोहन शमशेर। ल ठिक छ, शमशेर है, मोहन शमशेर। अनि पाउँदाका चाहिँ टङ्कप्रसाद आचार्य, पाउँदा चाहिँ टङ्कप्रसाद आचार्य। निवेदन दिँदा युएनका महासचिव को थिए? युएनका महासचिव। फटाफट जाम है साथीहरू, कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्ट मैले देखिरहेको छु है, तपाईँले कमेन्ट गर्नुहोस् कि मजाले कमेन्ट गर्नुहोस्, अरू साथीहरूले नहेरे पनि ल मैले सबै साथीहरूले हेर्ने गरी बनाइदिएँ। रातिको समय छ, डराउनु होला फेरि, अरू कमेन्ट आयो भने ए म ठिकै छु क्लासमै छु भन्ने जस्तो लाग्छ अरे। ल ठिक छ। ल निवेदन दिँदाका महासचिव को थिए त? ट्रिक लगाएर निवेदन दिएको होइन त, ट्रिक लगाएर रञ्जना लिपिमा पदमबहादुर छेत्रीले होइन मोहन शमशेरले देऊ भनेर दिएका हुन् त्यति बेलाको पुरानो है। ल पाएका चाहिँ पाउँदा चाहिँ ड्याग ह्यामरसोल्ड 57 मत पाएको र नेपाल चाहिँ 72औं सदस्य राष्ट्र भएको है त। निवेदन दिने व्यक्ति को हुन् यो भइसक्यो। संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग कुन होला भन्नुहोस् त? निष्क्रिय अङ्ग अप्सनहरू क ख ग घ। निष्क्रिय अङ्गहरू फटाफट कमेन्ट गर्नुहोस् है, कमेन्ट नगरिकन हुँदैन, त्यसै हेरेर त हुँदैन। जिम्मा नै अरूलाई दिइसकेपछि के सक्रिय हुनु होइन? जिम्मा नै अरूलाई दिइसकेपछि के सक्रिय हुनु? अरूलाई ल पढिदेऊ, मेरो हुनु पढिदेऊ, इक्जाम दिइदेऊ भनेर जिम्मा लगाइदिइसकेपछि के सक्रिय हुन्थ्यो र? त्यही हो जिम्मा जवानी परिषद है। 10 नम्बर नेक्स्ट क्वेसन हेर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घ महासभामा प्रत्येक मुलुकले कतिजना प्रतिनिधि पठाउने व्यवस्था गरेको छ, प्रावधान रहेको छ? कतिजना? 3 जना हो र? 3 भन्नुभयो साथीहरूले, अहिले पढेर फेरि एक एकजना भन्नुभयो। एक एकजनाले चाहिँ मताधिकार हुने, मत राख्ने अधिकार हुने, पठाउने चाहिँ प्रतिनिधि चाहिँ कति त? 5 जना है। ल अर्को क्वेसन, संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो नेपाली प्रतिनिधि मण्डलको नेतृत्व कसले गरेका हुन्? पहिलो यो प्रतिनिधि मण्डलको नेतृत्व कसले गरे त? चोडा, ऋषि, कुलचन्द्र, नारायण खड्का। कसले गरे?
कति मिलाउनुहुन्छ है साथीहरूले, कति प्रश्नको एन्सर मिलाउनुहुन्छ? ल एकदमै यसको सही अप्सन क चुडा प्रसाद शर्मा। ऋषिकेशको हुन् त पहिलो थाई प्रतिनिधि है। ल संयुक्त राष्ट्रसङ्घको सभाको, संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता पहिलो महिलाको, अध्यक्षता बन्ने पहिलो महिलाको, पहिलो महिलाको हुन्। आठौँ महासभाको छनौटबाट होइन, आठौँबाट चाहिँ आठौँ महिला हुन्, के अरे आठौँ नम्बरमा पर्छन् महिलामा चाहिँ पहिलो भारतकै विजयलक्ष्मी पण्डित है त, विजयलक्ष्मी पण्डित ख आन्सर। सुरक्षा परिषदका थाई सदस्य अन्तर्गत कुन पर्दैन? यसरी प्रश्न सोधिरहेको छ साथीहरू है। सुरक्षा परिषदका थाई सदस्य अन्तर्गत कुन पर्दैन? बेलायत, चीन, रसिया, भारत। एबिसी, एबिसी के त एफआर होइन। कुन पर्दैन त? भारत पर्दैन, भारत पर्दैन है। सुरक्षा परिषदका थाई सदस्य राष्ट्र अन्तर्गत चाहिँ पर्दैन। ल हालसम्म सार्कबाट सुरक्षा परिषदको सदस्य नहुने राष्ट्रहरू कुन कुन हुन् ल भन्नुहोस् त। ल कुन हो ल भन्नुहोस् त। नेपाल, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान। ल कुन हो? हालसम्म सार्क राष्ट्रबाट सुरक्षा परिषदको सदस्य नहुने राष्ट्रहरू कुन हुन्? कुन हो? यहाँ चाहिँ कुन हो भनेर एउटा अप्सन दिएको छ होइन, अप्सनहरू। ल कुन हो त? एमबिए भनेर पढेको होइन त, फेरि ए भन्नुभयो साथीहरूले। नेपाल होला त हो, नेपालले दुईचोटि गरिसक्यो, नेपालले दुईचोटि पाइसक्यो सदस्य है। ल कुन हो त? श्रीलङ्काले पनि पाइसक्यो, बङ्गलादेश त पाइहाल्यो होइन। अफगानिस्तान एमबिए भनेर पढेको होइन, एमबिए, एमबिए भनेको मालदिप्स, भुटान र अफगानिस्तान है। यसको सही अप्सन उत्तर घ। ल नेक्स्ट क्वेसन, हालसम्म सार्कबाट सुरक्षा परिषद सदस्य नहुने राष्ट्रहरू कुन कुन हुन्? कुन कुन हुन् भनेर आयो प्रश्न, तपाईँले सबैले मिलाउनुहुन्छ। ल भन्नुहोस् त, कुन हो भनेको अवस्थामा अफगानिस्तान हो। कुन कुन हो त भनौँ न सर्टकटमा, अप्सन आएन कि यसको चाहिँ अप्सन आएन। एमबिए है, एबिसी भन्नुभएको छ। हो, त्यो एबिसी एफआर भनेको थाई राष्ट्र हुन्। सार्क राष्ट्रबाट सुरक्षा परिषदका सदस्य नहुने राष्ट्रहरू कुन कुन हो त? MBA, Maldives, Bhutan, Afghanistan. Next question, सार्कबाट धेरै पटक सुरक्षा परिषद सदस्य हुने राष्ट्र कुन होला? सार्कबाट धेरै पटक सुरक्षा परिषद सदस्य राष्ट्र कुन हो? हुने राष्ट्र कुन हो? बेलायत भन्नुभयो, ठिक छ एकदम। बेलायत भन्नु भारत है, बेलायत होइन भारत है। 8 पटक। धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? ल रुस है, धेरै पटक त रुसै हो है साथीहरू, बेलायत नभन्नु होला, ब्रिटिस बेलायत भनेर नभन्नु होला। सबैभन्दा बढी प्रयोग गर्ने, धेरै पटक प्रयोग गर्ने भनेको रुस नै हो, अहिले पनि लगातार प्रयोग गरिरहेको छ होइन, रुसै हो। पहिलो बेलायत हो है, पहिलो बेलायत। ल यसको चाहिँ रुस, ए अप्सनै रहेछ है, ल ठिक छ, क अप्सन। क्वेसन नम्बर नेक्स्ट, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था तलका मध्ये कुन होइन भनेर प्रश्न यसरी आएको छ। शिक्षक सेवा आयोगमै सोधेको प्रश्न हो। ल भन्नुहोस्, अहिलेसम्म हामीले कस्ता कस्ता सङ्गठनहरू पढ्यौँ त, त्यो भित्र चाहिँ कुनको पढेनौँ? श्रम सङ्गठन पहिलो आइएलओ पढ्यौँ होइन, विश्व हुलाक भनेर बर्न जल्यो चिठी जल्यो भनेर पढ्यौँ, पर्यटन म्याप भनेर पनि पढ्यौँ होइन, म्याप भनेर पढ्यौँ नि होइन, म्याप चिठी जल्यो म्याप हेर्दै मन्त्री उड्यो भनेर पढेको होइन। अनि सी भन्नुभयो, आइएलओ भन्नुभयो, कसरी आइएलओ भयो त? कुन होइन भनेको छ। आइएलओ त पहिलो हो, पहिलो स्थापना, सुरुको जेठो, जेठो हो नि सबभन्दा बुढो अनि आइएलओ होइन भन्नुभयो। यसको चाहिँ अन्तर्राष्ट्रिय अदालत है, यो शिक्षक सेवामा सोधेको प्रश्न हो क्या साथी, अन्तर्राष्ट्रिय अदालत ग होइन है, होइन भनेको छ।
पहिलो भन्यो भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन। नेक्स्ट क्वेसन, ल अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ छ ल भन्नुहोस्। अघिको सूत्र सम्झिनु पर्यो। श्रम सङ्गठन भन्नु बित्तिकै श्रम सङ्गठन हावा श्वास र दुबाउँ भनेर पढेको होइन, हावा श्वास र दुबाउँ, श्वासलाई दुबाउँ भनेर होइन, श्वास र भनेको श्र भनेपछि श्रम सङ्गठन कहाँ पर्छ अरे? जेनेभा, स्विजरल्यान्डको जेनेभा है, स्विजरल्यान्डको जेनेभा धेरैले मिलाउनु भएको छ। त्यही कुरा हो यो, नोटमा तपाईँहरूले पाउनुहुन्छ पछि। नेक्स्ट क्वेसन, विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालय र कार्यालयको जोडा। ल अब जोडा मिलाउनुहोस् त, ल कतिले सम्झिनुहुन्छ? ल ल कुन जोडा सही छ ल भन्नुहोस्, यसो रिकल गर्नुहोस् त। भिनाले औधी साली सामु लड्न मन पराउने होइन, सालीले रोइ क्राई गरेर टनाटन पैसा मागेर के गर्ने त? शैक्षिक शुल्क पे गर्ने, अनि चिठी पनि जल्यो, म्याप हेर्दै मन्त्री उड्यो। ल भन्नुहोस् त, नोटमा चाहिँ सूत्र हुन्छ कि हुँदैन भन्नुभयो। नोटमा धेरै सूत्रहरू हुँदैन, नोटमा सूत्र हुँदैन। बुझ्नुको लागि नोट भन्दा पनि तपाईँले सूत्र त्यसै राखिदियो भने कसरी बन्यो भन्ने, कसरी लिङ्क गर्यो भने तपाईँ अकमक्क पढ्नुहुन्छ कि। सूत्र नोटमा राखिदियो भने कसरी बन्यो त भन्ने कुरा अकमक्क हुन्छ, त्यसलाई चाहिँ चित्रात्मक देखाउनु पर्यो, मिल्दैन, गाह्रो हुन्छ नोटमा होइन। त्यसको लागि त क्लास जोडिनु पऱ्यो क्या साथीहरू। ल कुन मिल्यो त यसको? सी भन्नुभयो धेरैजना साथीहरूले, सी हो त पक्कै। यसबाट सोध्न सक्छ है, अझै सोध्न सक्छ, योभन्दा अगाडि पनि सोधेको इयुको प्रधान कार्यालय कहाँ हो भनेर है, त्यो प्रधान कार्यालयसँग सम्बन्धित महत्त्वपूर्ण छ। अब हेर्नुहोस् त, बर्न भनेको हुलाक भनेको चिठी, चिठी जल्यो भनेर पढेको होइन, चिठी जल्यो भनेपछि यो कहाँ पर्यो त? बर्न पर्यो है। अनि मन्त्री उड्यो भनेर, मन्त्री उड्यो, उड्यो भनेपछि उड्डेन भन्नु। हेर्नुहोस् त, तपाईँले गाह्रै पर्दैन कि यसो बुझ्नुभयो भने। मन्त्री भनेको म्याड्रिड, यसरी मन्त्री भनेको चाहिँ के त? मन्ट्रियल है, मन्त्री भनेको चाहिँ मन्ट्रियल, मन्ट्रियल। अनि यहाँनिर तपाईँ हेर्नुहोस् त, म्याप, यो प भनेको पर्यटन, म्या भनेको चाहिँ म्याड्रिड, यो स्पेनको। प भनेको म्याप हेर्दै उड्यो होइन, म्याप हेर्दै मन्त्री उडेको हो नि, त्यसैले म्या भनेको म्याड्रिड, स्पेनको म्याड्रिड, प भनेको चाहिँ पर्यटन, यो अनडब्लुटिए भन्ने, युपी भनेर हेर्नुहोस् त। अनि अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन सामु, साली सामु लड्न भनेको नि, साली सामु भिनाले के गर्छन् त? लड्न मन पराउँछन् अथवा जिस्किन मनपर्छ भन्ने हुन्छ नि है। त्यसैले सामु, साली सामु लड्न भनेको, सामु भनेको सामुद्रिक, लड्न भनेको चाहिँ कुन त? लन्डन, बेलायतको लन्डन। के छ? गाह्रो पर्यो त तपाईँले मिलाउन सक्नुभयो कि भएन भन्नुहोस् त? मिलाउनु भयो है, मिलाउनु हुनुहुन्छ त अब। ल त्यही कुराहरू छ। अब यसमा विषयवस्तु छ। ल अब सम्झिने तरिका यहाँ लेखाइदिएको रहेछ, तर यसरी लेखाइदियो भने, यस्तै यति लेखाइदियो भने त तपाईँले के हो के हो जस्तो लाग्थ्यो होइन। अब क्लासमा चाहिँ तपाईँलाई मैले बुझाइदिएको छु, त्यो मजाले हेर्नुभयो भने भइहाल्छ है त। ल ल ल ल लास्ट यति नै हो है जस्तो लाग्यो, यति नै रहेछ साथीहरू है। अब बाँकी रहेको अब भोलिको क्लासमा हामी जोड्छौँ। ए थोरै रहेछ, ए यति नै रहेछ है साथीहरू, यति नै हो। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? यो हामीले गरिसकेका छौँ। कति मिलाउनु भयो सर? फेरि भनिदिनु न भन्नुभयो। यही हो सूत्र त, सूत्र यही हो नि। क्लास हेर्नु पऱ्यो है। अल मिलायो सर भन्नुभएको छ, धेरै मिल्यो सर भन्नुभयो। हो पढ्यौँ, ठ्याक्कै एन्सर क्वेसन एन्सर गऱ्यौँ, तपाईँले मिलाउनु भयो। भिना भनेको के त? भियन्ना। औधी भनेको औद्योगिक, औद्योगिक सङ्गठनको भियन्ना पर्छ। सामु भनेको सामुद्रिक, सामु भनेको सामुद्रिक, लड्न भनेको लन्डन, सामुद्रिक सङ्गठनको लन्डनमा पर्छ। रोही क्राई, रोही भनेको चाहिँ के त? रोम, क्राई भनेको कृषि, कृषि सम्बन्धी होइन, खाद्य तथा कृषि सङ्गठन।
होइन, कृषि सम्बन्धी के छ है, कृषि विकास भन्ने छ। कृषि सम्बन्धी रोइकराई कहाँ पर्यो त? रोममा पर्यो, इटालीको रोम। ई भनेको इटाली, रो भनेको रोम के, रो ई भनेको चाहिँ, ई भनेको इटाली, रो भनेको रोम, ठिक छ। अनि टनाटन पैसा भनेको छ नि त, पैसा सम्बन्धी मुद्रा कोष होइन, विश्व बैङ्क, यिनीहरूको प्रधान कार्यालय कहाँ पर्छ? टनाटन। टनाटन भन्ने बित्तिकै वासिङटन भनेर सम्झिने। अनि शैक्षिक शुल्क भने युनेस्को भन्नुभयो साथीहरूले, यो चाहिँ शुल्क पे भनेको चाहिँ पेरिसमा के, पेरिसमा, फ्रान्सको पेरिस भनेको शैक्षिक शुल्क। अनि तपाईँको शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक भन्ने हुन्छ है। अस्ति यो निमामा सोधेको सांस्कृतिक सम्बन्धी सबैभन्दा बढी सहयोग गर्ने विशेष संस्था कुन हो भने सांस्कृतिक सम्बन्धी नै होला होइन, युनेस्कोले। ल यो पनि भयो। अनि चिठी पनि भनेको, चिठी भनेको हुलाक, चिठी भनेको त हुलाक हो नि त होइन, हुलाक सङ्गठन के भयो? जल्यो, जल्यो भनेको चाहिँ बर्न, बर्न भनेको चाहिँ स्विजरल्यान्डको बर्न। अनि म्या भनेको चाहिँ के त? म्याड्रिड, स्पेनको म्याड्रिड। प भनेको चाहिँ पर्यटन, पर्यटन सङ्गठनको कहाँ पर्यो? म्यापमा पर्यो है, म्याड्रिडमा पर्यो। अनि मन्त्री भनेको चाहिँ मन्ट्रियल होइन, मन्ट्रियल। अनि उड्यो भनेको चाहिँ तपाईँको कहाँ पर्यो त? उड्यो भनेको चाहिँ उड्डयन, नागरिक उड्डयन भन्ने पर्यो है त। यसरी सम्झिनु होला, एकचोटि भिडियो हेर्नु होला, तपाईँ क्लियर हुनुहुन्छ है। ल आजको क्लास के कस्तो लाग्यो त साथीहरूले यसो कमेन्ट गर्नु होला। धेरै विषयवस्तु छ, अब जिकेको कहाँबाट कस्तो विषयवस्तु आउने हो, त्यही भएर धेरै विषयवस्तु पढाउनु पर्छ, पढ्नुपर्छ के, पढ्नुपर्छ है साथीहरू, सबैले पढ्नुपर्छ, मेहनत गर्नुहोस्। अब सबै एकैचोटि IQ class, GK class, ICT class सबै एकैचोटि क्लास गरेर हुँदैन। तपाईँलाई पढ्नै मन लाग्छ भने अलरेडी रेकर्डेड भिडियो छ, मजा।